प्रश्न गर्दै आउनुभएको छ, अब धुर्मु सुन्तलीले के गर्छन्? अब धुर्मु सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छन्। महामहिम राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त धुर्मु सुन्तली फाउन्डेसनले 100% निर्माण गर्छ। साँच्चीकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर देखाओस्।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र हामी अहिले रौतहट आइपुगेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत नमुना सन्तपुर बस्तीमा आइपुगेका छौँ र यहाँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रतीक्षामा हुनुहुन्छ सबैजना। त्यसको फुटेजहरू पनि हामी देखाउने नै छौँ र राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू आएपछि उहाँले के के बोल्नुहुन्छ र यहाँ कसरी कार्यक्रम हुन्छ त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। प्रतीक्षा गर्नुहोला।
मधेस नाउँ
नाम कथी छ? हो नानु, नानु यता हेर्नु, नाम कथी छ?
कदौ सुहाना कदौ
नाम कति छ? कति छ? हँ,
नाउँ पुछै थो कहन दौ पहिले।
दाइको नाम चाहिँ?
रामदुलार चौधरी।
हजुर, यहाँ अब यता धुर्मु सुन्तली फाउन्डेसनले यति राम्रो नमुना बस्ती बनाइरहेछ, कस्तो लाग्छ यसो हेर्दा?
राम्रो लाग्यो नि।
है, कति भयो हजुरहरूले यहाँ धुर्मु सुन्तलीले काम गरेको देख्नुभयो होला, टिभीमा देखिराख्नुहुन्थ्यो क्यारे उहाँहरूलाई, अनि यही लाइभ हेर्दाखेरि पहिलाको अनुभव कस्तो थियो?
पहिलाको भन्दा त अहिलेको राम्रो छ अनुभव, ठिक अहिले गरेको।
हजुरहरूलाई चाहिँ हो कि होइन घरहरू, त्यो जुन बनाएको घरहरू छ,
हामीहरूको त्यसमा छैन,
बच्चाहरू स्कुल त त्यहीँ जाने होला नि होइन?
बच्चाहरूको त त्यही छ।
ए हजुर, हजुरको कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो दुईवटा, एउटा छोरा एउटा छोरी,
दुईटा? हजुर, कति वर्षको हुनुभयो?
सबै ठुलो भइसक्यो नि अब।
स्कुल चाहिँ पठाउनु भएको छ कि छैन?
स्कुल सब पढेर निस्किसक्यो।
ए हजुर, पहिल्यैदेखि स्कुल चाहिँ पठाउनुहुन्थ्यो?
मोबाइल।
कति हाई हाई हेलो गर्ने हो? हेलो भनिदिनु न,
हेलो भन त, भन न।
हेर्न मन लाग्यो? के रहेछ? स्कुल पठाउन त्यसो भए पहिल्यैदेखि पठाउनुहुन्थ्यो, कहिले समस्या आएन?
छैन
छैन है। हजुरहरूलाई चाहिँ के समस्या छ यहाँ यो ठाउँमा चाहिँ अहिले?
अहिले अब के समस्या, ठिकै छ, त्यति समस्या छैन।
अलिकति यो जुन धुर्मु सुन्तली नमुना बस्ती बन्यो नि होइन, सन्तपुर नमुना बस्ती, अलिकति दैनिकी परिवर्तन भएको जस्तो फिल भयो कि अझै रमाइलो लागिरहेछ कि के छ?
रमाइलो लागिरहेछ एकदम।
हजुर, राष्ट्रपति आउँदै हुनुहुन्छ थाहा छ?
छ आज आउँदैछ,
सम्माननीय राष्ट्रपति पहिलोचोटि होला होइन?
पहिलोचोटि।
हजुर, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ,
हजुर, केही होला जस्तो लाग्छ कि लाग्दैन? राष्ट्रपतिले तपाईँको गाउँ आएर हेर्नुहुन्छ, केही परिवर्तन ल्याउनुहुन्छ कि जस्तो लाग्छ कि?
लाग्छ जस्तो लाग्छ।
हो हजुर, धन्यवाद दाइ।
ल।
बस्ती पाउँदै हुनुहुन्छ तपाईँहरूले?
हजुर, आज हामीहरूको बस्ती स्थान गर्ने।
आगमन छ,
घरमा हजुरहरूको नाम लेखिसकेका छ,
सबै लेखिसकेको छ।
हजुर, सबै थोक भइसकेको छ, सबै।
नयाँ अनुभव भयो होइन?
हजुर, सबै सिद्ध्याइसकेको छ। अब हामीहरूको लागि त हामी त कहिले यस्तो बस्ती कहिले नहेरेकै थियो। अब हामी गरिबी दुखित मान्छे, अब आज कमायो भोलि खायो, आज कमायो आज नै सिध्याइदियो, हामीलाई केही समस्या थिएन। अनि उताबाट धुर्मुस सुन्तली फाउन्डेसन आयो अनि हामीहरूको लागि घर बनाइदियो, धेरै खुसी भयो।
अनि हजुरलाई जुन त्यो सन्तपुर बस्ती छ नि, नमुना बस्ती, त्यहाँ अनि हजुरहरूले जे जे पाल्नुहुन्छ, बाख्राहरू सुँगुरहरू, त्यो पाल्न पाउनुहुन्छ त?
हजुर हजुर हजुर, पाउँदैन अब भित्र।
कसरी अनि गुजारा चलाउनुहुन्छ, कसरी कहाँ पाल्नुहुन्छ, के गर्नुहुन्छ?
अब कहाँ पाल्ने के गर्ने, अब हेर्नु पछिको कुरा पछि हुन्छ, अहिलेको कुरा त अहिले नै हो। अहिलेको कुरा त अहिले नै हो। अहिले त त्यहाँ केही पाल्नलाई ठाउँै छैन, भित्र त सबै फुलबुल सजाउने सबै।
ठाउँमै छैन त कहाँ पाल्नु।
पछि पछि अब यतै पाल्नुहुन्छ कि के गर्नुहुन्छ? गाई बस्तु
अब हेर्नु न।
अब पछि अब कमाएर जोगाउनु पर्छ। अब दुई धुर चार धुर जग्गा त किन्नु पर्यो, त्यसैमा अब त पाल्नु अब हामी लाग्ने।
अब बाद में न माल जाल पोसतै त कथी खतै गरिब आदमी सब।
के काम गर्नुहुन्छ हजुरले?
आय
हजुरले के काम गर्नुहुन्छ?
हमर ऑफिस में काम करे है नगर पालिका में।
कुन अफिस?
अनुमानित लागत रकम रु 5 करोड 95 लाख रुपियाँ अनुमान गरेको थियो र यही अनुमानित रकमको दायराभित्र रहेर आज हामीले यो बस्ती सम्पन्न गर्न सफल भएका छौँ। अब म यहाँहरू समक्ष।
सन्तपुर नमुना बस्ती धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित बस्तीमा छौँ हामी र आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पनि आइपुग्नु भएको छ। तपाईँहरूले भिडभाड पनि देखिसक्नु भएको छ होला। यहाँ एकीकृत नमुना बस्तीको लागि एकदमै एक्साइटेड हुनुहुन्छ यहाँको व्यक्तिहरू। त्यो माहौल पनि हामी देखाइराख्नेछौँ, हेर्दै गर्नुहोला। मजाको टिभी रमाइलो छ।
पहरी बस्तीमा अत्यन्त राम्रो लागेको थियो, काम देखेर सब राम्रो थियो। पछि गिरानचोरमा हेर्ने त्योभन्दा राम्रो घर बनेको रहेछ घरहरू।
पछि मुसर बस्तीमा हेऱ्यो त्योभन्दा राम्रो बनेको रहेछ। अब यहाँ हेरेको त्योभन्दा पनि राम्रो। यहाँ त पोहोर अस्ति भर्खर बाढी पीडितले धेरै जनताले दुःख पाएका थिए। यो बाढीले पनि नसुने किसिमले हाइट बढाएर घर बनाइएको छ। अर्को उदाहरणीय काम भएको छ। फेरि फेरि यस्तो कामहरू गर्न सकियोस्, भगवान्सँग प्रार्थना छ। सबैलाई फेरि धन्यवाद।
यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल, पहाड, उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र, वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकाससहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि, देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु।
महामहिम राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकार द्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई, उहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन, के रात, के जाडो, के गर्मी, के घाम, के पानी, कुनै पनि चिजको प्रवाह नगरिकन अहोरात्र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दशैंको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दशैं, दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो। सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिरहँदा ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धुर्मुस सुन्तली फाउन्डेसनले यस्ता चारवटा नमुना बस्ती ठडाउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुस माघको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठाङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौं प्रश्नहरू, अनेकौं सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झँदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर धुर्मुस सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू तपाईँहरूले इँटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईँहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयौँ नै, यस बस्तीका बासिन्दाको वर्षौंदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फँसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ, कहिल्यै झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन, सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ? 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो, न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदा रहेछन्।
कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा 4-4वटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ। हामीलाई राज्यले सरसफाई दूत र पुनर्निर्माण दूतको सम्मान दिएको छ, तर हामी भन्छौँ नाम र पद भन्दा पनि हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। चारवटा नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन्? हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब हरेक वर्ष पहाडमा पहिरो खस्छ, मधेसमा बाढी पस्छ, हरेक वर्ष हजारौं घर बारविहीन भइरहेका छन्, हरेक वर्ष बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने। खोइ त हामीसँग पूर्व तयारी, खोइ त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ, अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान बियोको पीडा खप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ। धेरैले प्रश्न गर्दै आउनुभएको छ, अब धुर्मु सुन्तलीले के गर्छन्? अब धुर्मु सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छन्। महामहिम राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त धुर्मु सुन्तली फाउन्डेसनले 100% निर्माण गर्छ। साँच्चीकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर देखाओस्। रौतहटको चन्द्रपुर 8 सन्तपुरमा 5 करोड 95 लाखको योजनामा नमुना बस्ती निर्माणमा जुटिरहँदा करोडौं रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहटमै बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिरहँदा स्थानीय स्तरमा भने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70 लाखको ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु। मलाई विश्वास छ यो अपुग 70 लाख अरू जिल्ला र विदेशबाट सङ्कलन गरिरहनु पर्दैन, रौतहट जिल्लाबाटै जुट्नेछ भन्ने कुरामा विश्वस्त र आशावादी छु। इमान्दारिताका साथ पारदर्शी हिसाबले अगाडि बढिरहँदा पनि केही अप्ठ्याराहरू आइपर्दा रहेछन्। ती अप्ठ्याराहरूलाई हामीले थप ऊर्जा र ती अप्ठ्याराहरूले हामीलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। बारी बेचेर सिमाना पारी पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको पनि घर भुइँचालोले भत्काएको थियो, उहाँहरू खाडीबाट भन्दै हुनुहुन्थ्यो, बाबा आमा भुइँचालो र बाढीले भत्काएको हाम्रो घर त पछि बनाउला, साउको ऋण त पछि तिरौँला, तर अहिले धुर्मु सुन्तलीले बनाएको नमुना बस्ती ठडाउनु छ, म धुर्मु सुन्तली फाउन्डेसनलाई पैसा पठाउँछु भनेर बाबा आमालाई कन्भिन्स गर्दै धुर्मु सुन्तली फाउन्डेसनको यो परियोजनालाई सहयोग गर्नुभएको थियो। ससाना बालबालिका जसको जन्मदिन मनाउने खर्च, स्कुलको टिफिन खर्च जोगाएर तिनै अभिभावकहरू आफ्ना नानीलाई डोराउँदै हाम्रो कार्यालयमा आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, बाबु नानी तिमीहरू धुर्मु सुन्तली जस्तै बन्नुपर्छ, यो तिमीहरूको मन्दिर हो। पवित्र मनले मन्दिरमा चढाएको भेटी दान हामीले बस्तीकै भित्र एउटा सहयोगी स्तम्भ बनाएका छौँ, सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोग गर्ने महानुभावहरूको नामावली त्यही स्तम्भमा राखिनेछ र तपाईँको मनमा पनि खुसी प्रकट हुँदै तपाईँको मन पनि प्रफुल्लित हुनेछ र भन्नुहुनेछ, यो राष्ट्र निर्माणमा मैले पनि केही योगदान पुर्याएँ। ती गरिब राहत र हौसला नभएको भए न त बस्ती नै ठडिन्थे, न त यति धेरै पीडितले राहत नै पाउँथे। उनी नै हुन् यो बस्तीकी परिकल्पनाकार। र मेरो परिवार, मलाई जन्म दिने बुवा आमा, आफन्तजन, साथीभाइहरू, जसको प्रेरणाको कारणले कामहरू सम्भव भएका छन्। र आजको यस गरिमामय कार्यक्रममा उपस्थित भई हौसला बढाइदिनु भएकोमा महामहिम राष्ट्रपतिज्यू, फाउन्डेसनका सल्लाहकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सामाजिक संघ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलाकर्मीज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू, फाउन्डेसन परिवार जो अहोरात्र खटेको थियो, फाउन्डेसनका साथीहरू, बस्ती निर्माणमा खटिएका प्राविधिकहरू, सहयोगीहरू, स्वयंसेवकहरू, स्थानीयवासीहरू, सुरक्षाकर्मीज्यूहरू, शुभचिन्तकज्यूहरू सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्छु, हृदयदेखि नमन गर्न चाहन्छु। र नमुना नेपाल निर्माण अभियानमा पनि यसरी सपोर्ट गरिदिनुहोस् आग्रह गर्न चाहन्छु। नमुना नेपाल देशको पहिचान दिलाउने परियोजना हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो बनाउने परियोजना हो, नेपाल आमालाई खुसी राख्ने परियोजना हो। नेपाल आमालाई सधैँभरि हामीले खुसी राखौँ, समाजका दुखी पीडित असहाय अशक्तका लागि सधैँभरि यसरी खुलेर सहयोगी बनौँ भन्दै अन्त्यमा भन्न चाहन्छु, हरेक घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाई हाम्रो अभियान। र आजको यो हस्तान्तरण समारोह यही समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद, नमस्कार।
अगाडिको।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।